यहाँ आमा छोरी चाहिँ एकदम बिजोग भएर बसिरहेको भिडियो तपाईँहरूमाझ पस्केका थियौँ र रातको 12 बजे यी बहिनीले चाहिँ म अब काम गर्न पनि नसक्ने भएँ अनि अब यो छोरीलाई हेर्न नसक्ने भएँ, श्रीमानको पनि साथ भएन भनेर रातको 12 बजे चाहिँ छोरी सुतिरहेको बेलामा कोठामै आफ्नो प्राण त्याग्न खोजिरहेको थियो होइन, झुन्डिएर। त्यतिखेर यो नानी उठेर चाहिँ आमाको खुट्टा समातेर आमालाई बचाउनु भएको थियो। त्यो भिडियो हामीले पस्केका थियौँ र त्यो भिडियो देखेर उहाँ दिदी पनि आइपुग्नुभयो होइन। नमस्कार छ दिदी, हजुरलाई के नाम पर्यो हजुरको?
हजुर नमस्कार। मेरो शर्मिला राई लिम्बू।
शर्मिला राई लिम्बू।
हजुर हजुर हजुर।
लिम्बूसँग बिहे गर्नुभयो। उहाँ चाहिँ बबिता बोहरा, ए कोपिला बोहरा
कोपिला बोहरा लिम्बू।
बोहरा सम्फाम्पे लिम्बू।
सम्माम्फे श्रीमान।
हजुर।
अनि नानीहरूको भिडियो हेर्नुभयो?
हेरेर म धेरै रोएँ।
हजुर
अब के गर्नु, आफ्नो आफ्नो कथा आफ्नो आफ्नो व्यथा हुन्छ नि त।
हजुर हजुर,
मान्छेलाई पैसै मात्रै सुख होइन, दुःख पनि सुख, सुख पनि दुःख हो।
हो हो हो,
मैले पनि पीडाहरू धेरै भोगेर आएको।
हजुर हजुर,
यो बुनु रोएको देखेर एक घन्टा त म हजुरसँग कल गर्दा पनि रोएरै कल गरेको थिएँ होला होइन।
हजुर
यति धेरै पीडा भयो,
हो, रोएरै गर्नुभएको थियो।
हजुर
रोएरै कल गरेको थिएँ क्या म, पीडा भयो क्या मलाई। अनि मैले उहाँलाई भनेँ यस्तो यस्तो छ, छोडिदेऊ भन्नुहुन्छ होइन, उहाँले त देख्नु भएन नि त।
हजुर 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 हजुर
अनि होइन त्यस्तो गर्नुहुन्न, सानो बुनु छ अनि हामी थोरै सहयोग गर्दा पनि उहाँलाई धेरै हुन्छ भनेर हामी दुईजना सल्लाह गरेर अनि यहाँसम्म हजुरहरूलाई अब इटहरी बेलबारीबाट, बेलबारी 1 हेल्पर्स लाइन हो मेरो घर।
हजुर हजुर हजुर, ए हजुर, त्यहाँदेखि आउनुभएको?
अनि त्यहाँदेखि यहाँ हजुरहरूलाई भेट्न आएको यो नानी र नानीको मम्मीलाई।
हजुर
अनि सारा संसारबाट हेरिराख्नु भएको छ भने पनि थोरै सहयोगले धेरै जुटिन्छौँ।
हजुर हजुर
उहाँहरूलाई पनि हेर्नुहुनेहरूलाई पनि बेलबारी एरियामा मलाई चिन्नुहुने धेरै हुनुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ भने पनि, अनि परदेशीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ भने पनि उहाँको उपचार गऱ्यौँ भने त यो सानो बुनुलाई पनि उहाँको उसले गर्दाखेरि उहाँलाई राम्रो हुन्छ भन्ने हाम्रो ठुलो आशा छ।
हजुर, आशा छ है।
हजुर
तपाईँलाई भेट्नको लागि उहाँ बेलबारीदेखि आउनुभयो उहाँ दिदी होइन। कस्तो लागिरहेको छ नि? अघि पनि आउनुभएको थियो।
विशेष त मेरो लागि भनेर दाई दिदी आउनु भएको छ मलाई भेट्नको लागि। उहाँहरूलाई एकदमै हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो दुःख मेरो बिरामलाई बुझेर यहाँसम्म आइदिनु भयो र हजुरहरूको यो सहयोगले मेरो उपचार हुने भएको छ र हिजोको भन्दा आज अलिकति मलाई हिम्मत बढेको छ हजुरहरूको यो साथ सपोर्ट र मायाले। र कोही पनि आउनुहुन्न थियो, हिजोदेखि भिडियो अपलोड भएर सबैतिर पुगिरहेछ, तर पनि अब आउनु भएको छैन आफ्ना आफन्तहरू पनि अहिलेसम्म चाहिँ।
पहिला कोही भेट्न आउँथ्यो? जस भिडियो देखेर उहाँहरू चाहिँ आउनु भएको छ।
बरु उहाँहरू आउनुभयो, उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु।
यता के अरे बेलबारीबाट होइन त? अब उहाँहरूको पीडै यस्तो थियो त होइन, के गर्नु।
हजुर हजुर
ऊ अहिले पनि आउँदा तपाईँ आउँदा सुतिरहेको थियो नि उहाँ होइन, यस्तै छ अब उहाँहरूलाई।
हजुर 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 हजुर।
सहयोग अलिक यसो।
हजुर, बिरामी हुँदाखेरि तातो चिसो तताएर दिने मान्छे पनि नि छैन क्या, साँच्चै भन्नुपर्दा उहाँको।
छैन। हजुर हजुर।
यही सानो नानी छ, अब स्कुल त पठाउनै पर्यो, त्यस्तो हो क्या।
पऱ्यो।
अनि साह्रै गाह्रो लाग्यो क्या हामीलाई पनि यहाँनिर देख्दाखेरि। अनि तपाईँ पनि प्रत्यक्ष यहाँ आउनुभयो, देखिहाल्नुभयो होइन।
हजुर हजुर हजुर।
अनि नानी कस्तो लाग्यो आन्टी उहाँ अङ्कल आइपुग्दाखेरि?
धेरै राम्रो लाग्यो।
हो।
हजुर।
अनि अब बाबासँग बोल्ने कि नबोल्ने?
कहिलेकाहीँ बोल्न मन लाग्छ, फेरि बोल्नै मन लाग्दैन बाबासँग।
किन हौ?
बाबाले मलाई राम्ररी हेर्नु त भएको छैन।
अनि बाबाको माया लाग्छ कि लाग्दैन?
अह।
लाग्दैन? किन नि?
बाबाले पैसा पठाइदिनु त हुन्न।
फोन गर्नुभयो कि भएन?
अह, हिजो गर्नुभएको थियो।
फोन अनि कराउनु भयो अरे होइन?
हजुर।
हिजो फोन गऱ्यो अरे, अनि मेरो बेइज्जत गरिस् पो भन्यो अरे।
अनि अब श्रीमती र छोरीलाई नहेर्दा चाहिँ उहाँको बेइज्जत त नहुनु पर्ने हो होइन।
त्यही त अन्त।
एउटा कुरो, एउटा मानवताको नाता, उहाँको त श्रीमती, उहाँको त खुन हो नि, हो कि होइन?
हजुर, खुन हो नि, हो।
हजुर, त्यही पनि मैले चाहिँ उसलाई अब उसको बेइज्जतै होस् भनेर यो भिडियोहरू उहाँ दाइहरूलाई बोलाएर गरेको होइन, मेरो उपचारको लागि मैले खासमा यो अभियानलाई अगाडि बढाएको हो नि त। उसको बेइज्जतै गर्नु थियो भने त म बिरामी नभई नै यो नानी अब एक महिनाको सुत्केरी हुँदादेखि उसले मलाई छोडेर हिँडेको, त्यही बेला म गरिदिन्थेँ होला नि त, मैले गरिनँ। तर जब म नसक्ने भइसकेपछि चाहिँ अब घरमा पनि केही खानेकुराहरू थिएन, अनि मैले दाइहरूसँग अभियान चलाएको उहाँहरूलाई।
कति महिना पो एक छाक खाएर बस्नु तपाईँहरू?
अहिले चाहिँ 4 महिना भयो।
उहाँले त्यो बोरा उचाल्नु भएको यस्तो पीडा भयो कि मलाई यस्तो नदेखाउनुहोस्,
4 महिना भयो। मैले नै हो। त्यो बोरा यहीँ छ। अघि एकजना दिदीले 5 केजी चामल ल्यायो कि त्यो छ, त्यति नै छ।
मलाई एकदम पीडा हुन्छ क्या।
हजुर हजुर।
दुःख लुक्दैन, सुख छिटो लुक्छ क्या, हो कि होइन भन्नु न।
अनि कहाँ छ त्यो चामल भनेको यहीँ मुनि छ भने म यहीँ बसिरहेको थिएँ नि त, यसो कोटाको भेटिहालेँ।
हजुर हजुर।
अनि यसो हेरेको साँच्ची 1 केजी मात्रै पनि, 1 केजी चाहिँ थियो होला सायद, छ अझै पनि छ, त्यहीँ छ।
मैले त अब पोका त देखिनँ होइन, त्यस्तै आधी केजी एक केजी त, आधी केजी एक केजी भनौँ न, त्यस्तै तपाईँले यस्तो गर्नुभयो, यति धेरै रोएको कि म त्यो आँसै थाम्न नसक्ने क्या म।
अँ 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 हजुर हजुर हजुर
अनि ठ्याक्क म त त्यो मलाई तपाईँहरूको नम्बर त्यहाँ हुन्छ भनेर पनि थाहा थिएन कि मैले SMS पनि गरेको छु त्यसमा, मेरो नम्बर पनि लगाइदिएको छु होइन।
हजुर। ए हजुर
भरे पो यस्तो हेर्दै जाँदा त नम्बर त्यहीँ हुँदो रहेछ क्या, त्यो वास्ता नगरेको मैले।
हजुर हजुर। ए
अनि त्यो नम्बरमा चाहिँ मेरो नम्बर मैले त्यहाँ त्यो युट्युबको म्यासेजमा लगाइदिएको छु, त्यही नम्बर हो।
हजुर।
अनि अति भयो त्यो त कहिले भेटेर कहिले मलाई फोन गर्ने त, साध्य छ त छैन।
छैन।
अनि मेरो पालि के गरौँ त भने, अनि फेरि यसो हेरेको त त्यहाँ हजुरहरूको नम्बर हुँदो रहेछ क्या।
अँ अँ अँ
ठ्याक्कै 2 घन्टी जानु साथ हजुरले उठाउनु भयो, हजुर उहाँ कसले
अँ
हजुर।
उठाउनु भयो?
हजुर, हाम्रो विक्रम सरले उठाउनु भएको थियो। हजुर।
अनि मैले चाहिँ अनि त्यति बेला नि म रोइराखेकै थिएँ होला, रोइराखेकै थिएँ क्या, त्यो रोकेकै थिएन।
हो, रुनु भएको थियो। अनि मैले सोधेँ पनि त, रुनु भएको, रुँदै हुनुहुन्छ भन्दाखेरि अँ म रुँदैछु, रुँदै हेर्दैछु भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर। अनि उहाँ हुनुहुन्न थियो, म एक्लै ढोका थुनेर रुएको क्या। फेरि अब देखेर रुँदाखेरि त कराउनुहुन्छ।
अब यस्तो पनि भयो नि त अब उहाँ बिरामी हुनुहुन्छ, मानौ पैसा छैन अरे उपचार गर्ने, त्यो त नभएकै हो।
छैन।
उहाँहरू 4 महिनादेखि एक छाक मात्रै खाना खाँदै बसेको, अनि के अरे त्यो नुन पानी, अब त्यो छोरीलाई नुन पानी के के हो
हजुर हजुर।
हजुर, नुन र पानी।
होइन, नुन पानी दिएको अरे, अब त्यो कति नै थाम्छ त्यसले होइन, एकैछिनमा भोक आउने होइन भएछ।
त्यसले हो त।
अब बिरामी भए तापनि होइन पैसा ल छैन अरे, कमसेकम एकजना रुङ दिने मान्छे मात्रै भएको भए पनि होइन धेरै ठुलो चाहिँ अब साहस हुन्थ्यो नि त होइन, आँट हुन्थ्यो।
हजुर हजुर
उहाँको कोही पनि भएन क्या, यस्तो अवस्थामा हुनुहुन्छ यतिखेर अब सुतिराख्नु भएको छ, अनि एउटा तातो पानी तताएर दिने मान्छे एटलिस्ट भइदिएको भए हुन्थ्यो क्या, त्यो पनि नभएको अवस्था।
हजुर
अनि यस्तो बिजोग त सायद हामी यहीँ इटहरीमा कुदिरहेको छौँ तर थाहा हुँदैन क्या होइन।
हजुर हुँदैन। हजुर हजुर
अनि उहाँले मलाई फोन गरेको लगभग कति हप्ता दिनपछि चाहिँ अनि म बल्ल आइपुगेँ। अब अरू पनि ठाउँ थियो, बिजी थिएँ नि त म। अनि यहाँ आएर हेरेको, ए उनीहरू त एकदमै यस्तो लाग्यो कि एकछिन कुराकानी गऱ्यौँ अनि भिडियो लगायौँ है। अनि कहीँबाट यसो सहयोग जुट्यो भने उसको उपचार हुन्छ होला यो बहिनीको, हामीले त्यही आशा राख्यौँ क्या।
हजुर हजुर
अनि त्यस्तै त्यस्तै हुँदै हुँदै अब सबैजना जोडिँदै हुनुहुन्छ, कहीँबाट अब हुन्छ कि भन्ने आश गरौँ न, त्यस्तै भइरहेछ, के गर्नु। अब तपाईँ आउनुभयो होइन, अनि तपाईँले पनि अब केही सहयोगहरू लिएर आउनुभएछ है, अनि उहाँ पनि आउनु भएको छ होइन।
हजुर हजुर हजुर।
उहाँ हजुर चाहिँ को पर्नुभयो उहाँको?
हामी श्रीमान श्रीमती।
हामी लिम्बू
ए श्रीमान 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 श्रीमती नै।
हजुर,
ए ए हजुर, के नाम पर्यो हजुरको?
मर्राई।
म किशोर लिम्बू।
किशोर लिम्बू पर्नुभयो है।
हजुर
अनि हजुरलाई चाहिँ उहाँले जानकारी गराउनु भएको?
हजुर, जानकारी गराएर अनि
अँ
बिहान पनि भिडियो देखाएँ,
अघि चाहिँ बिहान पनि भिडियो देखाउनु भयो अनि हेरी हेरी
ए ए हजुर,
त्यो भिडियो हराइगयो कि
अनि जाउँ भनेपछि फेरि
अँ
खोज्दा खोज्दा नामबाट मैले भेटेँ क्या।
अघि नै आउने भनेर चाहिँ रेडी भएको फेरि
ए अँ मेरो हजुर हजुर,
अब कहाँ गयो गयो नि युट्युबको भिडियो। अनि फेरि मलाई त्यो यो आइफोनबाट सेभ गरेर नआउँदैन, यो भर्खर भर्खर किनेको मैले, अनि अलिक गाह्रै हुन्छ नि त अरूभन्दा।
अँ हजुर हजुर, अँ
अनि त्यो भिडियो त कता गयो गयो। अनि उहाँलाई पनि देखाएँ, यो भिडियो चाहिँ कहाँबाट अघि हिजो हेरेको भिडियो कहाँबाट हेर्नु भने उहाँलाई त झन् अब चलन भएको छैन, अब आएन।
अँ
अनि नाम सम्झेँ मैले, त्यो तपाईँको यहाँ सेभ गरेको छु नि नाम।
अँ अँ
म पनि बिरामी छु, उहाँले यस्तो बिरामी नजाऊ भन्दै हुनुहुन्थ्यो बिहानदेखिको।
ए हजुर हजुर, चिसोमा अँ
मैले त चिसोमा
चिसो अहिले
अँ
ज्वरो आएर म पनि औषधि खाँदैछु,
रुगा मार्गी
हजुर।
नजाऊ भन्दै हुनुहुन्थ्यो, मनले धरै नदिएको के। अनि नाम सेभ गरेको थिएँ, नामबाट खोजेको त आयो भिडियो।
हुन्छ ल, हजुरले सहयोग लिएर आउनु भएको रहेछ होइन, कति पो छ भन्दै हुन्थ्यो?
अनि हुन्छ हुन्छ। यो 5000 छ, 1 2 3 4 5 हजार।
ए हुन्छ, अँ खोक्दै हुनुहुँदो रहेछ है।
म पनि बिरामी छु।
ल ए हजुर, हुन्छ, धन्यवाद छ बेलबारीबाट।
लु लु यो तपाईँ धेरै रुनुभयो कि, अनि म आएको ल। हस्, अब नरुनु,
अब रुने होइन। अँ
हस्,
पढ्दैछ कि पढ्दैछ न, पढ्दै हुनुहुन्छ?
पढ्दैछु।
पढ्दैछ। ल,
अनि हजुर, बेलबारीबाट आइदिनु भयो होइन हाम्रो ईश्वर
म पनि त्यति सन्चो छैन। हजुर हजुर।
किशोर।
भन्नु, ए किशोर लिम्बू र के के नाम पो भन्नुभयो?
लिम्बू म शर्मिला राई।
शर्मिला राई हुनुहुन्छ। उहाँहरू बेलबारीबाट आएर इटरीमा आएर स्वयं प्रत्यक्ष हाम्रो बिरामी बहिनी कोपिला बोहरा लिम्बू, उहाँको छोरी आमा छोरीलाई भेटेर 5000 रुपियाँ सहयोग गर्नुभयो र उहाँको उपचारको लागि कति सहयोग सङ्कलन भयो त? अघि मैले भनेको थिएँ 1,00,530 रुपियाँ भयो भने अब 5000 थपिएपछि 1,05,530 रुपियाँ जम्मा भएछ। अब हामीलाई चाहिने जम्मा 2 लाख 3 लाख रुपियाँ हो। अब लगभग लगभग 1,95,000 पैसा जम्मा भएको खण्डमा चाहिँ हामी उहाँलाई तुरुन्तै उपचार गर्न, उपचार भन्दा नि अपरेसन गर्न, अब सबै रिपोर्टहरू सबै तयार छ, डाइरेक्ट अपरेसन गर्नुपर्नेछ र उहाँलाई अपरेसन गर्नको लागि चाहिँ चाँडोभन्दा चाँडो हामी अस्पताल लानेछौँ, सम्पूर्ण विवरणहरू देखाउँदै जानेछौँ र हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। ल
धेरै धेरै धन्यवाद हजुरलाई पनि।
हस्, धन्यवाद।
हुन्छ, हामी चाँडै सायद आजको भोलि नै उहाँलाई अपरेसन गर्नको लागि चाहिँ लान्छौँ होला। अब सबै कुरो पैसाले नै गर्दो रहेछ होइन।
पैसाले हो सबै कुरो
पैसाले हो, सबै कुरो पैसाले हो।
हजुर, अब कहीँबाट यसो अलिअलि सहयोग सङ्कलनहरू जुट्छ कि भनेर आज चाहिँ हामी पर्खेको।
जोड्छ कि। हजुर हजुर।
हजुर, नत्र हामी हजुर
एउटा कुरो म के भन्न चाहन्छु भने मलाई चिन्नुहुने सबै तमाम मेरा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको पनि मन हो होइन।
हजुर ओहो हो
अब धेरै गर्नुपर्छ भन्ने छैन, सबैसँग पैसा हुन्छ भन्ने छैन होइन।
हजुर हजुर
सबैसँग धनी मन धनी हुनुपर्छ। धनी त हाम्रो चार हातखुट्टासँग आँखा छ होइन, त्यही हो हामी धनी होइन।
ओहो हजुर हजुर
अनि सबैलाई यो हात यो मेरो दशमला जोड्न चाहन्छु, उहाँलाई सहयोग जुटाइदिनु होला हजुरहरूले पनि, थोरै भए पनि होइन।
हजुर हजुर हजुर
अनि मेरो युकेमा दाइ हुनुहुन्छ, उहाँलाई पनि यहीँ मार्फत यही भिडियो मार्फत सम्झिन चाहन्छु।
हजुर हजुर सम्झिन चाहनुभयो। हजुर हजुर
मेरो दाइलाई पनि धेरै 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 सहयोग गर्नुभएको छ मेरो दादाले होइन, धेरै उहाँलाई धेरै सम्झिन चाहन्छु।
के नाम होला नि उहाँको?
मेरो राजकुमार राई हुनुहुन्छ मेरो दाजु होइन, युके आर्मी, ब्रिटिस आर्मी।
ए हजुर हजुर हजुर
उहाँलाई पनि धेरै धेरै सम्झेको छु। उहाँले पनि अब सहयोग सायद म उहाँले पनि हेरेर उहाँको पनि मन मेरोभन्दा अझ धेरै बढी हुनुहुन्छ, उहाँलाई धेरै सम्झिन चाहन्छु।
हजुर एकदमै एकदमै यसरी नै तपाईँ हामी सबैजना चाहिँ आफ्नो आफ्नो ठाउँबाट हाम्रो कोपिला बोहरा लिम्बू उहाँलाई बचाउनको लागि चाहिँ हामी सबैले आफ्नो आफ्नो ठाउँबाट यसरी नै थोरै थोरै सहयोग र केही पहलहरू यसरी गर्दै गयौँ भने असम्भव भन्ने चिज होइन। म चाँडै चाहिँ यो तपाईँहरूमा जानकारी गराउन चाहेँ। हिजो बनाएको भिडियो आज 1,05,530 रुपियाँ भयो भने आज बनाएको भिडियोले केही प्लस पोइन्ट र तपाईँहरूबाट चाहिँ केही सहयोगहरू जुट्छ कि भन्ने हामीले आश राखेर यो भिडियो तपाईँहरूमा पस्केका हौँ। र भोलिसम्म चाहिँ के कति सहयोग रकम जुट्छ र कसले कहाँ कहाँबाट सहयोग गर्नुहुन्छ त्यो सम्पूर्ण विवरणहरू चाहिँ हामी राख्दै जानेछौँ भने सायद हामी भोलि उहाँलाई अस्पताल अपरेसन गर्नको लागि चाहिँ लिएर जाँदैछौँ भनेर पनि म तपाईँहरूमाझ जानकारी गराउन चाहन्छु। तर अब पैसा उठेन भने त लाने कुरा पनि भएन होइन।
हजुर हजुर, हो त पऱ्यो।
अब पैसै उठ्नु पऱ्यो नि त। अब हामीलाई यही आशा छ उहाँहरूबाट अब केही रकमहरू होइन दाताहरूबाट जुटे चाहिँ चाँडै जान्छौँ।
हजुर हजुर। अब हिजोदेखि गर्नुभएको अब आजै त्यत्रो उठिसकेछ।
हजुर, अब भोलिसम्ममा हुन्छ कि?
अब फेरि भोलिसम्ममा
भोलिसम्ममा।
हजुर हजुर, त्यही भएर कोसिस गरिरहेछौँ क्या।
हजुरहरूको पनि पहल, हजुर यो गर्नु नै तपाईँहरूको पनि स्वाभाविक एउटा मन भावना हाम्रो, त्यही हो सबभन्दा धर्म पनि गर्नुभयो।
हजुर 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 हजुर, धर्म नि होइन। हजुर हजुर,
उहाँ तपाईँहरू नआइदिनु भएको भए उहाँहरूको यो स्थिति पनि टाढिन्थ्यो होला, हुन्थ्यो कि हुँदैन थियो होला होइन।
हो त, गाह्रै हुन्थ्यो।
उहाँहरूलाई पनि भगवान् रूपी सम्झेर धेरै धेरै धन्यवाद।
धन्यवाद। ल
ओ सेवा, म बोल्छु है,
सेवारो भन्नु नानी।
सेवारो आन्टी।
म बोल्छु है नानी।
ए ल ल।
के अरे तिम्रो साथीको नाम त बिर्सेँ हो, तिम्रो त विक्रम हो होइन?
मेरो खेमराज देवान, बुद्धराज लिम्बू,
खेमराज
खेम देवान
खेम देवान।
खेम देवान अनि विक्रम लिम्बू सँगै होइन?
हजुर हजुर आन्टी।
ए होइन, अनि यो बहिनी यो नानीको मैले सुने कि,
हजुर।
अनि म पनि अलिकति नि धेरै होइन, यसो के अरे कति हुन्छ 10-15 हजार त्यो पठाउने इच्छा गरेको छु, के गरौँ?
एकदमै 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 आन्टी धन्यवाद हजुरलाई। प्रभुले धेरै आशिष दिनुभएको होस्, किनकि अहिले उहाँको 1 लाख मात्रै हुँदैछ कि यहाँ सहयोग उठेको
1,05,000 भयो,
1,05,000 हुँदैछ। अब हस्पिटलले मागेको कति पो हो?
3 लाख।
3 लाख मागेको छ। अब 3 लाख भएपछि हामी हस्पिटल लानु भनेर हामी यहाँ उहाँकै अभियानमा जुटिरहेको छौँ कि। अब उहाँ चाहिँ हजुरको परिचय भनिदिनु। परिचय।
मलाई त त्यहाँ के अरे धरानमा बस्छु होइन, रिता मेरो बहिनी हो।
ए
ए रिता।
ए तपाईँ धरानमा आइसक्नुभयो?
होइन, आएको छुइनँ, आएको छुइनँ क्या, युकेमै छु।
ए अँ अँ ए हजुर हजुर हजुर
अनि त्यो यहाँ मैले टिपेको छु त्यो के अरे
हजुर
लक्ष्मी सरी हो कि के अरे हो, सुरी
सनराइज, लक्ष्मी सनराइज।
सनराई। अनि उसको यो माथि के अरे ब्याङ्क खाता होला होइन यो
क्युआर
हजुर, खाता छ, खाता छ,
क्युआर
खाता पनि छ, क्युआर पनि छ।
जी क्युआर।
हजुर, क्युआर पनि छ।
अनि यो पठाउँदा चाहिँ के गर्नुपर्ने, यही खातामा हालिदिनु पर्ने?
हजुर, त्यही खातामा हाल्दा हुन्छ, त्यहीँनिर जम्मा गर्दैछौँ हामीले पैसा उहाँकै उपचारको लागि। त्यहाँ हाल्दा हुन्छ।
हजुर, ए ल, त्यो खाता नम्बर चाहिँ एकताल भनिदिनु त, रिपिट गर्नु त।
खाता नम्बर भन्नु तपाईँको।
005
एकछिन है, लु निकाल्नु खाता नम्बर।
त्यो मेरो वाट्सएपमा
म यहाँ मोबाइलबाट पनि हेर्छु। ए लु, कति भने 0581 421
421 अनि 4 437 0
437 02 023।
3 001।
हो हजुर, यही हो।
हुन्छ त, म के अरे अलिकति म कति हुन्छ होइन,
कोपिला
हजुर
म लगाउने छु है।
हुन्छ, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। हामीले यस्तै हजुर यस्तैलाई चाहिँ हामीले सहयोग गर्नुपर्ने हुन्छ र त्यो कति सहयोग गर्नुहुन्छ त्यसको स्क्रिनसट पनि मलाई पठाइदिनुहोस् है, यहाँ उता भाउजूलाई भनेर भाउजूले हालिदिनुहुन्छ कि।
हजुर हजुर हजुर, ल।
अनि म यहाँ सहयोगी दाताको पनि सबै नामावली भन्नुपर्छ हामीले त भिडियोमा, अब भोलि होइन पैसा कि।
मलाई चाहिँ रिताको दिदी भन्दा पनि हुन्छ होइन, रिता के अरे विक्रमको छिमेकी छ नि रिता।
हुन्छ हुन्छ, रिता दिदीको फोटो लगाएर उहाँकै भन्छु, दिदी भन्छु, फोटो हाल्छु।
रिता थेबेले, रिता थेबे
दिदी, म दिदी कमला, मेरो नाम कमला।
हजुर, मलाई चिन्नु भएन अनि?
होइन, विक्रम त चिन्छु, अब केटाकेटी थियो।
अहिले बुढो भएछु यहाँ हेर्नु न, अलिक दारी काटेर म त अलिकति भर्खरको देखिँदैछु।
अन्त सानो अब केटाकेटी थियो, बढ्ने मान्छेहरू, अब बुढो पनि भइसक्यो, अब म त झन् के भन्नु।
हजुर हजुर।
हो, तपाईँ जस्तै यहाँ सहयोग गर्न आउनु
ल ल ल,
तपाईँ जस्तै सहयोग गर्नुहुने सहयोगी दाताहरू पनि आउनुभएको छ आज। यहाँ हेर्नु न, यहाँ उहाँ हुनुहुन्छ, हजुरको परिचय बताइदिनु न।
उहाँ त झन्
हजुर नमस्कार।
नमस्कार है, नमस्कार।
युके कुन ठाउँमा हुनुहुन्छ?
हजुर,
युके कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
म चाहिँ के अरे फक्सनमा।
ए हजुरलाई धेरै धेरै सम्झेको छु। मेरो पनि दाइ भाउजूहरू युके हुनुहुन्छ। अनि म पनि अब धेरै त होइन, अब हामी पनि कुनै धनी त होइन, थोरै सहयोग लिएर म पनि उहाँहरूलाई भेट्न
ए हो,
स्वयं हेर्न पनि होइन।
आएको, हेर्न आएको।
ए अन्त
मेरो शर्मिला राई हो, बेलबारी हेल्पर्स लाइन। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
म चाहिँ यहाँ युकेमै छु कि, अनि त्यहाँ। ल ल, हुन्छ बहिनी, ल धन्यवाद है।
ल
ल ल लु, के अरे राखेँ है।
हुन्छ आन्टी, त्यहाँ हुन्छ हुन्छ हुन्छ, त्यसमै हालिदिनुहोस् न है। हस्, धन्यवाद हजुरलाई। ल धन्यवाद भन्नु उहाँहरूलाई, धन्यवाद भन्नु।
हवस् हवस्,
धेरै धेरै धन्यवाद सिस्टर हजुरलाई।
हुन्छ हुन्छ, ल
धेरै धेरै धन्यवाद।
धन्यवाद नानी, ल म टार्नु हुँदैन,
नानी त होइन, हाम्रो घरमै लाँदैछ
झनै अनि सरले झुन्डिएर अनि झुन्डिसकेको रहेछ, यी नानीले तानेछ नि त खुट्टाबाट। अनि
यहाँ माथि।
होइन अर्को।
नानी साह्रै बाँकी रहेछ नि।
अर्को पनि छ रुम,
यो नानीले नतानेको भए यति बेला उहाँ अब होइन यति बेला यसरी देख्न पाइँदैन थियो।
क्यामेरा यहाँ छ,
आएन, आफ्नो जिउ मात्रै भए त ठिकै छ नि, तर अब नानीको मुख हेर्नु पर्यो नि, उसको त
यही घरमा।
हो एकदमै एकदमै एकदमै।
डल्लै हुन्छ नि।
अब त्यो निर्णय नलिनु, हामी छौँ अब भनेर हामीले एकदम हौसला पनि दियौँ होइन, अब सम्झायौँ बुझायौँ।
अनि
अब उहाँको आफ्ना आफन्तले पनि नहेरेको उहाँले बताउनु भयो होइन। त्यस कारणले अब उहाँको आफ्ना आफन्त भनेको स्वदेश विदेशमा रहनुहुने हामी भनेर उहाँलाई चाहिँ सम्झाइ बुझाइ गरेको छौँ। अब त्यस्तो निर्णय गर्दिनँ, मेरो छोरीलाई को भविष्य हेर्छु, छोरीलाई हेरेर चाहिँ अब म बाँच्न चाहन्छु, मलाई उपचार गरिदिनु भन्नुभयो क्या उहाँले।
अनि अब के अरे अब
अनि उहाँ चाहिँ कस्तो भने उहाँ चाहिँ ज्यामी काम गर्ने पहिला,
होइन, थाहा भइसक्यो, मैले सबै सुनेँ होइन, सबै सुनेँ होइन।
हजुर ज्याम हजुर
अनि आफूलाई माया गर्नुपर्छ, आफ्नो शरीरलाई माया गर्यो भने मात्रै छोराछोरीलाई माया गर्न सकिन्छ।
हो
आफू नै छैन भने त नानीहरूलाई कसले माया गर्छ?
हो कि होइन, बुझ्नुभयो? तपाईँले सबैले सहयोग गर्दै हुनुहुन्छ होइन?
अँ ल ल ल है त नानी, राखेँ है ल।
हुन्छ आन्टी, हुन्छ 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 हुन्छ, हस्। पक्कै पनि युकेबाट, हङकङबाट, देश विदेशबाट चाहिँ सहयोग गरिराख्नु भएको छ, किनकि होइन उहाँको अवस्था नै यस्तै छ।
ए उहाँ त अर्कै घरमा पो नि।
हाम्रो खेम सरले पनि बारम्बार हजुरहरूलाई भनिसक्नु भएको छ र फेरि फोन गर्नुभएछ। हजुर हजुर।
त्यसो भए के छ भने मैले फोन गरेको।
ए यहाँ हामी त यहाँ एकदम अन्त त कस्तो ह्यान्डसम हुनुभएछ त हौ। अनि ल धन्यवाद तपाईँलाई होइन,
हो, धन्यवाद।
काटेँ।
तपाईँलाई एकछिन तपाईँले त्यो भाउजूले फोन गर्नुभयो, भाउजूले फोन गरेपछि यहाँ सहयोग गर्नु आँट्नु भएको रहेछ उहाँलाई। उहाँ चाहिँ नमस्ते भन्दै हुनुहुन्छ है।
नमस्ते नमस्ते।
हजुर, उहाँ चाहिँ अब यति बेला देख्नु पाइँदैन थियो होला, यी नानीले बचाएछ।
नमस्ते।
ओहो, एकदम राम्रो कुरा। नमस्ते नानी।
सेवारो भन्नुहोस्।
त्यो सरले घाँटीमा पासो लगाइसकेको रहेछ,
हजुर।
नानीले चाहिँ उयो गरेछ क्या, नानीले चाहिँ खुट्टामा तानेर
खुट्टामा
अँ
चाहिँ बचाएछ होइन।
अँ।
अनि नानी नभएको भए त गाह्रो हुने नि,
हेत्तेरिका, त्यस्तो गर्नु हुँदैन क्या।
अन्त त्यस्तो गर्नु हुँदैन भनेर हामीले चाहिँ अहिले त्यही बहिनीले फोन गर्नुभयो र देश विदेशमा सहयोगको आह्वान गरिरहेका छौँ र अब 1,05,000 भइसकेको छ, 3 लाख लाग्ने रहेछ उपचार गर्नु।
5000
अँ अँ
अनि 3 लाख भएपछि चाहिँ उहाँको उपचार हुन्छ। अब उहाँ चाहिँ ज्यामी काम गर्ने होइन, ज्यामी काम गरेर नानीलाई पालन पोषण शिक्षा दिने यी नानीलाई होइन।
अँ अँ
अनि अब रोगले ग्रस्त भइसकेपछि त अब काममा पनि जानु पाएन, अनि यहाँनिर ओछ्यान लागिरहेको छ।
अँ।
अनि वल्लो घर पल्लो घरबाट चाहिँ भात कोहीले बटुकामा कोहीले थालमा ल्याइदिने अलिअलि, त्यस्तै खाएर चाहिँ उहाँ बसिराख्नु भएको छ क्या अहिले।
ए
अनि सहयोगी दाताहरू पनि आउनुभएको छ, यताबाट पनि आउनुभएको छ यी सहयोगी दाताहरू अहिले।
हजुर नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
हजुर म पनि थोरै सहयोग लिएर उहाँलाई भेट्न आएको नि। हजुरलाई पनि धेरै धन्यवाद।
ए हजुर। हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद, तपाईँले सहयोग गरिदिनु भएछ। यो नि यहाँबाट सब गर्छ।
Thank you so much.
हजुर, त्यही हो। अब हामी चाहिँ खर्च उठिसकेपछि अब यति भइसकेपछि
राख्नु, केही अप्ठ्यारो पर्छ भने कल गर्नु है।
सबै काटेँ है मैले।
ल।